खास यो हजुरको हिजो आएको होइन, अनि हिजो चाहिँ अब हामी भ्याएन नि त। अनि तपाईँले एकचोटि चाहिँ मैले हिजो पनि कल गरेको थिएँ यो के न्यु रोड आउने बेलामा, तपाईँको कल उठेन। त्यसपछि अब मैले चाहिँ के सोचेँ भन्दाखेरि अनि हिजो अब मेरो त्यो डेलिभरी गर्ने टाइम हुन्छ नि त, तपाईँको त्यो टाइम पनि लगभग अफ भइसकेको थियो।
को अन्जन हो र? नम्बर छैन।
ल many many returns of the day, happy birthday. ल ल यो चाहिँ तिमीलाई तिम्रो दाइले पठाउनु भएको हो के अरे।
Thank you.
हेलो नमस्ते साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ च्यानल स्टेसनमा। र आज फेरि हामी एउटा बर्थडे सरप्राइज लिएर आइसकेको छौँ होइन। अब यो कसको लागि हो भन्ने कुरा चाहिँ तपाईँहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र अहिले म छु स्टेसनमा होइन। सो अब हामी चाहिँ जसको बर्थडे सरप्राइज हो उसलाई कल गर्न जाँदैछौँ। ऊ चाहिँ अब कहाँनिर छ सोध्नु पर्यो उसलाई। र आजको सरप्राइज अब के कस्तो हुनेछ चाहिँ तपाईँहरूले त्यसको लागि चाहिँ फुल भिडियो हेर्नुपर्ने हुन्छ। सो अब हामी चाहिँ यो बहिनीलाई कल गर्छौँ, हेर्न सक्नुहुन्छ। र बहिनीको चाहिँ टक्क सबै कुराहरू आइसकेको छ, चट्ट लगाएर। वे इन्करेक्ट भन्छ त नम्बर त, 1 2 3 4 5 6 7 8 9 10। आजभोलि के भइरहेको छ यो एनसेलमा, फोन हान्यो सही नम्बरमा फोन हान्दा धरी इन्करेक्ट भनिरहेको छ मलाई यहाँ। मैले तिनचोटि हान्दा चाहिँ फोन लाग्यो, अब हेरौँ।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
ओहो फोन त काट्यो त हौ। हजुर हेलो, हजुर बहिनी, मैले हजुरलाई अघिदेखि कल ब्याक कल गरिरहेको छु, 1 घन्टा भयो हजुरलाई ननस्टप फोन हानेको, हजुरको न कल लाग्छ, खालि इन्करेक्ट भन्छ, कल लागे पनि एक रिङ जान्छ फेरि बिजी भन्छ।
होइन कि म बिचबिच आउँछ कि फोन, त्यही बेला त्यही भएर।
हजुर हजुर, ए अनि हजुर अहिले कता हुनुहुन्छ होला बहिनी? न्यु रोड हो? हजुर न्यु रोड कहाँनिर होला?
मोबाइल।
हजुर बगाले टोल,
हजुर।
बगाले टोल।
भाटभटेनीको छेउमा हो।
ए भाटभटेनीको छेउमा भन्नाले त्यो उस गल्ली छ नि तपाईँको, त्यो नेहा गल्ली, नेहा गल्ली छ नि तपाईँको। हजुर त्यो भाटभटेनी,
यता साइड, लेफ्ट साइड के लेफ्ट साइड हो?
ए राइट साइड भन्नुभयो, त्यो भाटभटेनीको अपोजिट साइडमा हो।
त्यही भाटभटेनीमा कहाँ हुनुहुन्छ र हजुर?
हजुर म अहिले यहाँ तपाईँको चिप्लेढुङ्गा छु बहिनी।
सामान ल्याइदिनु भयो र?
हजुर हजुरको यहाँ त्यो सामानहरू आएको थियो, अनि हजुर यो अस्तिना बहिनी हो भन्नुभएको थियो के अरे, अनि उहाँ भट्टा जानु भन्नुभएको थियो कि एउटा बहिनीले, अनि हजुरको यहाँ सामानहरू पुरै आएको रहेछ। अनि तपाईँको यहाँनिर चाहिँ अनि हजुरको नम्बरहरू थियो, अनि एड्रेस पोखरा थियो, त्यही भएर हजुरलाई मैले कल गरेको, अनि कलै लाग्दैन फेरि हजुरको, बिहानदेखि कल गरेको छु है।
गाउँबाट
हजुर कहाँनिर हुनुहुन्छ भन्नु न, म आउँछु नि त्यहाँ है। घरमै हुनुहुन्छ होला नि है?
गाउँबाट पठाइदिनु भन्नुभएको हो?
होइन होइन गाउँबाट त होइन हजुर, म त्यहीँ आउँछु नि। हजुरको ठ्याक्कै एक्ज्याक्ट लोकेसन भन्नु त मलाई अब। जस्तो तपाईँले भाटभटेनी भन्नुभयो है, भाटभटेनीको अपोजिट साइड भन्नुभयो होइन? हो र? अब खै हामी आउँछौँ नि त्यहाँ, हेर्नु नि तपाईँको सामान हो कि होइन पहिला होइन। हजुर अस्तिना भन्ने होइन र? हजुर भनेपछि त हजुरकै सामान हो मिस, किनकि अब तपाईँको नम्बर मिस्टेक भयो भने नाम मिस्टेक हुँदैन होइन।
कहाँबाट कुन
हो हो पहिलो न हामी त्यहाँ आउँछौँ नि त, अनि कुरा गरौँला नि त। हस् म भाटभटेनीनिर आएर फोन हान्छु नि तपाईँलाई है। अनि हामीले फोन हानेको त त्यहाँ तपाईँलाई नोटिफिकेसन देखाउँछ होला नि है। ल जाउँ अब। सो गाइज 1 घन्टा निरन्तर कोसिसपछि बल्ल फोन उठेको छ। म सरप्राइज हान्छु भनेर रेडी भएको मान्छे, मलाई 1.5 घन्टा भयो, म आफै सरप्राइजमा छु। र फाइनली मैले यताउता दायाँ बायाँ गरेपछि बल्ल बल्ल यो बहिनीसँग कन्ट्याक्टमा आएँ। र बहिनीको अब उता छिन् के अरे, अब हामी जाँदैछौँ उहाँ, त्यहाँ गएपछि अब तपाईँहरूलाई फेरि देखाउनेछौँ। तिमी निलगिरीको गेट अगाडि भने होइन? देखेँ त नि, म ट्याक्कै त्यही निलगिरी बोर्डिङ स्कुलको ट्याक्कै गेट अगाडि छु कि। हजुर तल, हजुर अँ।
त्यही त तिमीले भनेको थियो बगाल टोल निस्किने चोक भने हुन्छ नि त्यो प्रगति मार्गको।
बगालचोरभन्दा हल्का तल हो।
अनि तिमीले म त्यहीँ आएको थिएँ, फेरि तिमीले म निलगिरी स्कुल भनेर फेरि म स्कुल अगाडि आएको।
अनि त्यही स्कुल अगाडि आउनु कि त्यही हो।
अनि निलगिरी स्कुल त अनि तिमीले भनेको त निलगिरी अफिस हो नि त तिम्रो। म आउँछु कि त्यहीँ बस नि, तिमी त्यहीँ बस
अनि त्यो स्कुल चाहिँ
ल।
अगाडि आउनु भनेको त।
ए स्कुलबाट त्यही त अलिकति तल आएपछि राइट साइड माथिबाट आउँदा फेरि राइट साइड छिर्ने बाटो छ होइन?
राइट।
हजुर। अनि त्यहाँबाट अनि चोक आउँछ, एउटा तल आउने चोक आउँछ, एउटा माथि जाने चोक आउँछ। माथि गयो भने सिद्धार्थ चोक, तल गयो भने अब बगाल टोल आलुमैला चोकहरू होइन? हो ल ल बहिनी ल, म त्यहाँ आएर अब फोन हान्छु तिमीलाई ल। हजुर त्यही त यो हजुर सामान आएको थियो होइन, अनि यो हाफ पेमेन्ट भएको थियो, अनि सिओडीहरू हुन्छ नि तपाईँको, त्यो कारणले गर्दा चाहिँ उस भएको हो। अनि यो चाहिँ हजुरको चाहिँ बेस्ट फ्रेन्ड भन्नुभएको थियो होइन, अन्जन भन्नेले पठाउनु भएको थियो होइन। अनि हजुरको चाहिँ यसको चाहिँ पेमेन्ट चाहिँ तपाईँको टोटल चाहिँ 9000 हो क्या अरे, उहाँले चाहिँ 4000 प्लस डेलिभरी चार्ज चाहिँ तिर्दिनु भयो होइन। 5000 रुपिस चाहिँ हजुरले उहाँसँग लिनुहोस् भन्नुभएको छ।
अन्जन
हजुर हजुरलाई चाहिँ अब उहाँले पठाउनु भएको छ क्या सामानहरू, यो छ हजुरको, अनि एउटा फ्लावर पनि छ क्या अरे।
कसले रे?
अन्जन
फोन हान न पहिला, फोन हान्नु पर्यो नि त। अनि गिफ्ट पनि कस्तो आधा पेमेन्टमा कसले दिन्छ र?
होइन होइन तपाईँको यस्तो होइन, हाम्रो सिओडी हो नि त। अनि उहाँले चाहिँ अब सिओडी हो क्या अरे सर, हामी हाफ पेमेन्ट गरिदिन्छु, अनि उहाँ ठाउँमा जानुहोस् होइन, त्यसपछि त्यहाँनिर भन्नुहोस् के अरे मैले पठाएको भन्नुहोस्। अनि उसले चाहिँ अनि हाफ पेमेन्ट चाहिँ उहाँसँग कुरा भइसकेछ, अनि हाफ पेमेन्ट चाहिँ उहाँले गर्नुहुन्छ भनेर भन्नुभयो उहाँले।
भइसकेछ।
हजुर
कसले दिएको हो?
खास यो हजुरको हिजो आएको होइन, अनि हिजो चाहिँ अब हामीले भ्याएन नि त। अनि तपाईँले एकचोटि चाहिँ मैले हिजो पनि कल गरेको थिएँ यही न्यु रोड आउने बेलामा, तपाईँको कल उठेन। त्यसपछि अब मैले चाहिँ के सोचेँ भन्दाखेरि अनि हिजो अब मेरो त्यो डेलिभरी गर्ने टाइम हुन्छ नि त, तपाईँको त्यो टाइम पनि लगभग अफ भइसकेको थियो। अफ भएपछि अब भोलि गर्नु पऱ्यो भन्ने भयो नि त। अनि बिहान फोन हाने, अब बिहान फर्स्ट आवरमै हानिदिनु गरेर दिनु पर्ला भने फर्स्ट आवरमा फोन हान्दैछु, 1.5 घन्टा भइसक्यो हजुरको फेरि फोनै लाग्दैन। फोन लागे पनि खालि इनकरेक्ट भन्छ। अनि 4-5वटा नम्बरबाट हाने मैले होइन, त्यहाँ अफिसको सबैकोबाट हाने, कसैकोबाट पनि तपाईँको के हुन्छ भन्दाखेरि एक रिङ जान्छ, त्यसपछि तपाईँको कल व्यस्त, खालि त्यही भन्ने के। अनि त्यो भयो।
मोबाइल त्यस्तो हुन्छ कि नयाँ नम्बर
त्यही त अहिले फेरि अनि तपाईँसँग एकचोटि बोलेपछि त फेरि लाग्यो नि त मेरोबाट पनि कल। अब हजुरको यो छ क्या अरे मिस, अब हाफ पेमेन्ट चाहिँ हजुरले गर्नुपर्ने हुन्छ के अरे।
को अन्जन हो र? नम्बर छैन?
हजुर बोल्नुहुन्छ न त?
त्यो नम्बर दिनु नि त, कसले हो फेरि मिस्टेक नै हो पर्न सक्छ।
नम्बर दिनु न त पहिला त्यसै
हजुर पर्खिनु है, म यहाँ नम्बर हेर्छु के अरे।
मैले ढलेँ के तिम्रो केटा बेस्ट फ्रेन्ड छन् भने त।
सोध न, हुन्छ नि त अब साथीहरू त होइन, अब मेबी तिम्रो बोलाउने नाम अर्कै हुन्छ होइन, अब उसको रियल नेम अर्कै हुन्छ नि त।
केटा दुइटा खाले
अब उसले जुन अब हामीले अर्डर गरेको उसमा चाहिँ उसको नाम त्यो थियो होला।
अन्जन थियो।
हजुर किनकि अब हामीलाई त उहाँको रियल नेम थाहा हुँदैन, हामीलाई त त्यो अर्डरमा।
एकचोटि एकचोटि नम्बर दिनु।
हेलो अन्जन हजुर, म यो तिमीले भने जसरी यहाँ भाइ अब यहाँ आएको थिएँ, यो बहिनीलाई मैले भनेको, अब यो बहिनीले त अब खै मेरो अन्जनै छैन, दुईवटा बेस्ट फ्रेन्ड हो, बेस्ट फ्रेन्डको अब नाम अन्जनै होइन भन्छ, यहाँ कुरा गर त।
मलाई प्र्याङ्क जस्तो लाग्यो यो है।
त्यही त अब तिमीले पठाएको भन्नु मान्दैन। हजुर म हिजो अब तिमीले अब हिजो भन्थ्यो क्या अरे, हिजो नभ्याएर अब आज आएको, अब आज यहाँ आउने बेलामा उसले त खै त्यस्तो कोही पनि छैन भन्छ। त्यही त म यहाँ स्पिकर गरिदिन्छु नि त, एकचोटि बोल न पख है। त्यही भने अब मैले उसलाई भन्छु, अब उसले त अब त्यस्तो अन्जन सन्जन त कोही पनि चिन्दिनँ भन्छ क्या अरे। ल बोल त,
हेलो, को हो र?
मेरो फेरि बटन थिच्ने है खै म यहाँ
को साथी? खै खै थाहा भएन, म गेस गर्नु।
तिनटै नम्बरमा फोन हान्नु हान्नु न।
मेरो नम्बरमा फोन हान्नु त। मेरो नम्बरमा खै नम्बर हेर्छु न।
न हजुरले उसको नम्बरमा फोन हान्नु भन्छ क्या अरे।
ल तर नम्बर मात्र कसरी दिनुभयो त उहाँलाई? नम्बर त होला कि।
हजुर ल उहाँले हान्नुहुन्छ अरे, ऊ भाइले फोन हान्छ भने तिमीलाई हुन्छ खै, उसले त अब चिनेको भए मेरोमा हान भने के अरे, हान्नु नि एकचोटि तपाईँले है।
के
हजुरको नम्बर चाहिँ अन्जानको घर दिइहाल्छ
त्यही त अब यहाँ हजुर उहाँलाई भनेको हजुरले हाफ पेमेन्ट गर्यो, अब 5000 बाँकी छ भनेको, अब खै उहाँ त अब के हो के हो खै भन्नु त एकचोटि के भन्ने
दाइको नम्बर पनि अन्जानको घर दिइरहेको थियो त्यो त। हजुर
हजुर।
दाइ फोन हान्नु मेरो नम्बरमा भन न लाटी।
नम्बर आएको हाल्नु।
खै के भन्छ
के म त सक परेँ त।
सुन।
हजुर भन्नु। हजुर भर्खरै आउनुभएको अलि अगाडि। हजुर हजुर भन्नु न। हजुर
ल यो चाहिँ तिमीलाई तिम्रो सन्तोष दाईले विदेशदेखि पठाउनु भएको सरप्राइज हो, बर्थडे हो नि तिम्रो बहिनी आज होइन। ल many many returns of the day, happy birthday. ल ल यो चाहिँ तिमीलाई तिम्रो दाईले पठाउनु भएको हो के अरे।
Thank you.
यो चाहिँ अब एउटा यो पार्ट अफ उस थियो।
हजुर thank you. हजुर
यो चाहिँ तिमीलाई तिम्रो सन्तोष दाईले पठाउनु भएको है।
हजुर
इमोसनल।
चाबी ल्याउ त ब्रदर।
म हजुर thank you so much दाइ।
केक देख्यो भने थाहा भएन भनेर केक त लुगाएर राखेको छु अझै।
टेडी बियर समात्दैन।
हजुर हजुर thank you so much दाइ।
हजुर दाई, हजुर दाई, हजुर अफकोर्स दाई, अफकोर्स। ल दाई, ल ल यो चाहिँ तिमीलाई तिम्रो दाईले पठाउनु भएको के अरे, अब थाहा भइहाल्यो होला होइन, सन्तोष दाईले तिम्रो दाईले पठाउनु भएको के अरे, उहाँले चाहिँ तिमीलाई अब गिफ्ट दिनुभएको छ।
हाँस्ने होला के रुने
ल ल फेरि वान्स अगेन ह्याप्पी बर्थडे है।
Happy birthday.
यो चाहिँ तिम्रो गिफ्ट छ, यो चाहिँ अब तिम्रो केक।
Thank you दाइ।
यो जे हो भने तिम्रो केक देखेपछि त तिमीले स्योर थाहा पाउँथ्यौ हो कि होइन? त्यही थाहा पाउँछौ भने चाहिँ हामी चाहिँ केक त्यहाँ राख्यौँ, त्यही भएर तिमी यता आउँछु उता आउँछु भन्यो नि त, होइन घरै आउँछु म होइन, किनकि अब त्यहाँ उता बाटोमा भन्यो फेरि अब पेमेन्ट भन्यो भने त उस हुन्छ, त्यही भएर चाहिँ म सकेसम्म चाहिँ घरै आउँछु भनेको। यो चाहिँ तिम्रो केक छ क्या अरे। ल है, अब दाइलाई के भन्न चाहन्छौ यहाँ भन न ल, तिम्रो दाइ सन्तोष दाइलाई चाहिँ।
Thank you so much दाइ।
ल है अब हामीले चाहिँ यहाँ गइसक्यो, अब बहिनी पनि इमोसनल भइसक्यो है। अब दाइलाई अब त्यही त हो, दाइको माया बहिनीको माया भने यस्तै हुन्छ होइन। एउटा अब फोटो खिच्नु पर्ने हुन्छ ब्रदर तिमीले है।
ल।
सो त्यही हो साथीहरू, आजको सरप्राइज चाहिँ यही सकियो है। अब यस्तै यस्तै रमाइलो भिडियोको लागि च्यानल स्टेसनलाई सब्सक्राइब गर्नु होला र तपाईँहरूले पनि कसैलाई अब यस्तै सरप्राइज हान्नु छ भने आयुष दाईको नम्बरमा चाहिँ तपाईँहरूले कल गर्न सक्नुहुन्छ अथवा च्यानल स्टेसनलाई इन्स्टाग्राममा फलो गरेर तपाईँहरूले डिएम पनि गर्न सक्नुहुन्छ। धन्यवाद।